प्रस्तुत छ विक्रम सम्वत 2081 बैशाख 8 गते शनिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा बैशाख 8 गते शनिबारको राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। हजुरहरू मसँग चिना टिप्पण कुण्डली हेराउने इच्छामा हुनुहुन्छ अथवा घर परिवारमा कसैको चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउन इच्छामा हुनुहुन्छ, अथवा हजुरहरू मसँग ग्रह शान्ति पूजापाठको विषयमा जान्न चाहनुहुन्छ, देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, हजुरहरूले कुनै पनि ठाउँबाट हामीलाई सम्झिएर प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले भर्चुअल माध्यमबाट वाट्सएप, भाइबर, मेसेन्जर, फेसबुक जस्ता माध्यमहरूबाट पनि घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। अथवा काठमाडौँमा हुनुहुन्छ अथवा कुनै पनि ठाउँमा हुनुहुन्छ, घरको माटो देखाउन मन लागेको छ, घर जग्गा घडेरी कस्तो छ भनेर, अथवा घर कुनै पनि व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, त्यसको वास्तु कसरी मिलाउने भन्ने विषयमा चाहिँ चिन्तित हुनुहुन्छ, त्यो विषयमा जान्न चाहनुहुन्छ भने पनि हजुरहरूले मलाई भेटेर लाभ लिन सक्नुहुनेछ। सँगै हजुरहरूले वास्तु परामर्शको लागि पनि सम्झन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै आउनुहोस्। 2081 बैशाख 8 गते शनिबारको दिन कुन राशिलाई कस्तो रहेको छ, कुन राशिले के गर्दाखेरि राम्रो हुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशाहरू के रहेका छन्, सम्पूर्ण विषयमा चर्चा गर्नेछु। आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला र भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, आजको तिथिमिति पञ्चाङ्ग के रहेको छ, पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 बैशाख 8 गते शनिबार, तदनुसार सन् 2024 अप्रिल 20 तारिक, कालनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्षको द्वादशी तिथि, पूर्व फाल्गुन नक्षत्र, ध्रुवयोग, बवकरण, आनन्दादि योगमा लुम्ब योग रहेको छ भने आज चन्द्रमा सिंह राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:36 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:31 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। बिहान सूर्योदय भएदेखि बिहान 7:12 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ भने बिहान 7:12बाट बिहान 8:49 जाँदासम्म शुभ समय रहेको छ, यसलाई राम्रो उत्तम समय भनिन्छ। बिहान 8:49बाट बिहान 10:26 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अत्यन्तै अशुभ नराम्रो समय भनिन्छ। बिहान 10:26बाट मध्याह्न 12:03 जाँदासम्म उद्वेग बेला, यसलाई पनि अशुभ समय भनिन्छ भने बिहान मध्याह्न 12:03बाट दिउँसो 1:40 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ। 1:40बाट दिउँसो 3:17 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो उन्नति प्रगतिदायक समय भनिन्छ भने दिउँसो 3:17बाट बेलुका 4:55 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ भने 4:55बाट बेलुका सूर्यास्तसम्म भने काल बेला रहेको छ, यसलाई अत्यन्तै अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि कामहरू गर्दा शुभ अशुभ समयलाई विचार गर्नुपर्दछ। शुभ समयमा गरेको कामले शुभ फल र अशुभ समयमा गरेको कामले अशुभ फल प्रदान गर्दछ। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट पञ्चम स्थान यानि कि पाँचौं घरमा चन्द्रमाको ग्रह गोचर रहनेछ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा के गर्दाखेरि तपाईलाई सफलता मिल्छ देखि लिएर सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। भिडियो पुरै सुन्ने कोसिस गर्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशि लग्नबाट अष्टम स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहनेछ भने अन्य सम्पूर्ण ग्रहहरूको दृष्टिकोण हेर्नु पर्दाखेरि आजको दिन हजुरहरूका लागि मध्यम किसिमको दिन हो। धेरै राम्रो पनि छैन, नराम्रो भनेर कामै नबन्ने त्यस्तो निराशाजनक अवस्था पनि छैन। दुवैको कारणले बिहानदेखि नै अलिकति आफ्नो मनोबल उच्च राख्दै, सकारात्मक सोच राख्दै तपाईँ अगाडि बढ्नुपर्छ भन्ने दिन हो। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीमा केही समस्याहरू उत्पन्न हुन सक्छन् भन्ने दिन हो। यस्ता समस्याहरूलाई थाती राख्नु हुँदैन, तत्काल समस्यालाई समाधान गरेर अगाडि बढ्नतर्फ तपाईँ लाग्नुपर्छ। आज हजुरहरूले विशेष गरेर के छ भन्दाखेरि काममा अरूको भर पर्दाखेरि काममा समस्या उत्पन्न हुन सक्ने भएको कारणले गर्दाखेरि अर्काको लहलैमा चाहिँ नलाग्नु, अर्काको लहलैमा लाग्दाखेरिमा दुःख पाइन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरू सवारी साधन चलाउनुहुन्छ, कुनै ट्रेकिङमा हिँडिरहनु भएको छ हैन, अथवा चाहिँ बाटो काट्दै हुनुहुन्छ, विशेष गरेर काममा जाँदै हुनुहुन्छ भने अलिकति आफ्नो शरीरलाई पनि हेरेर, आफ्नो स्वास्थ्यलाई पनि हेरेर काम गर्नुहोला। स्वास्थ्यलाई नहेरिकन काम गर्दाखेरि भोलि पर्सि गएर फेरि स्वास्थ्यमा समस्या नहोला भन्न सकिँदैन। बोल्दाखेरि सतर्क रहनुपर्छ। कुनै पनि क्षेत्रमा बोल्न पर्यो भने तपाईँहरू एकैपटकमा आत्तिएर हतार गरेर हैन त्यो नबोल्नुहोस्, बरु बिस्तारै बोल्नुहोस्, एक शब्द बोल्नुहोस् हैन, सकेसम्म बोलीलाई कन्ट्रोल गरेर मिठो बोल्ने कोसिस तपाईँले आज गर्नुपर्छ। कुनै ठाउँमा डिल गर्दै हुनुहुन्छ भने 10 पटक बारम्बार सोचेर मात्रै त्यस्तो किसिमको काम गर्नुहोस् भन्ने दिन हजुरहरूका लागि हो। आज केही मात्रामा खर्चहरू बढ्न सक्छ, राम रमाइलोमा खर्च हुन सक्छ अथवा स्वास्थ्यमा उपचारमा खर्च हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा काममा अलिकति बिहानको समयमा केही दिक्कतहरू रहन सक्ने देखिन्छ। हुन त दिन ढल्दै गए सँगसँगै बेलुका पख भने राम्रो हुँदै जान्छ, आत्तिनु हुँदैन। मनमा अलिकति नेगेटिभ विचारहरू चाहिँ तपाईँको आज आउन सक्छ भन्छ, किनकि आज अलिकति कता न कता आफूले काम गरेको कामको मेहनतको फल पूर्ण रूपमा नमिल्दा होस् अथवा कता न कता कुनै व्यक्तिको वचन चाहिँ खानु परेर होस्, अलिकति निराशा, कहाँ जाउँ, कसो गरौँ, कसलाई भनौँ जस्तो चाहिँ तपाईँलाई त्यस्तो फिल हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले कहीँ हिँड्दै हुनुहुन्छ भने खानपानमा पनि विचार पुर्याउनु होला होइन। आज म बाहिर छु यस्तो छ भनेर चाहिँ खानपानलाई हेलचक्राइ गर्दाखेरिमा खानपानले स्वास्थ्यमा असर पुर्याउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज तपाईँले कुनै विशेष काम पनि गर्न सक्नुहुन्छ, नयाँ वस्तु कहीँ कतैबाट तपाईँलाई उपलब्ध हुन सक्छ। लामो समयदेखि कुनै वस्तु हराइरहेको थियो अनि त्यो वस्तुहरू चाहिँ भेटिएको थिएन भने त्यस्ता चिजवस्तुहरू भेटिन सक्छन्, एक्कासी अकस्मात रूपमा तपाईँलाई खुसी दिन सक्छन् भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। भने आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि चुनौती बढी मात्रामा छ। चुनौती चिर्दै अगाडि बढ्नुपर्छ, अत्यन्तै सतर्क रहेर अगाडि बढ्नुहोला। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि अलिकति सम्बन्धमा खटपट रहन सक्छ अथवा आफ्नो लाइफ पार्टनरलाई अलिकति समय दिन नसक्दाखेरि आफ्नो लाइफ पार्टनर रिसाएको हो कि भन्ने महसुस हुन सक्छ। प्रेम सम्बन्धमा केही सामान्य कुराहरूले डिस्कस रहन सक्छ भन्ने देखिन्छ। आफ्नो प्रेमीसँग झुकेरै अगाडि बढ्दाखेरि तपाईँलाई राम्रो हुन्छ भन्ने दिन हो भने कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूका लागि भने आजको दिन केही अचानक रूपमा समस्याहरू आउन सक्ने दिन देखिन्छ। सकेसम्म आज उधारो ऋण लेनदेनका कामहरू चाहिँ नगर्दा ठिक हुन्छ तपाईँहरूका लागि। अर्को कुरा, खेल क्षेत्रमा रहेका जनहरूका लागि स्वास्थ्यमा अकस्मात रूपमा समस्याहरू आउन सक्छ। त्यसैले खेलकुदको क्षेत्रमा रहेका जनहरू स्वास्थ्यप्रति सजग रहँदै खेललाई अगाडि बढ्नुहोला, राम्रो हुनेछ। भने आज गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरूका लागि भने मध्यम किसिमको दिन रहेको छ। मनमा कता न कता चिन्ता रहन सक्छ भन्छ विदेशमा रहेका जनहरूका लागि। सन्तानको विषयले अलिकति चिन्ता दिन सक्छ। सन्तानको लागि आज दौडधुप गर्नुपर्ने अवस्था चाहिँ रहन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले विशेष गरेर आफ्ना लागि भन्दा पनि अरूको खुसीको लागि खट्नुपर्ने दिन भनेर पनि यसरी हजुरको दिनलाई बुझ्न सकिन्छ। समग्रमा दिन मध्यम किसिमको छ, धेरै नराम्रो पनि होइन, धेरै राम्रो पनि होइन है। विद्यार्थी भाइ बहिनीहरूको आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ। हल्का पनि अब लापरवाही गरियो भने त्यहाँनिर फेरि दुःख हुन्छ, कष्ट हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ ध्वासी, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता भैरवी रहनुभएको छ। ओम भैरव्यै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज के गर्दाखेरि दिन शुभ हुन्छ पुरै चर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस अवश्यमेव गर्नुहोला। आज पनि हजुरहरूको राशि लग्नबाट सप्तम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ भने अन्य ग्रहहरूको अवस्था पनि तपाईका लागि राम्रो देखिन्छ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको विशेष फल प्राप्त हुनेछ। आज हजुरहरूले आफ्नो लाइफ पार्टनरबाट विशेष किसिमको सुख, विशेष किसिमबाट साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। लाइफ पार्टनरसँग भएका केही चाहिँ कमी कमजोरीहरू छन् अथवा खटपटहरू छन् भने त्यस्ता खटपटहरूलाई त हजुरले अन्त्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। आज दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी हजुरहरूले जे गर्नुहुन्छ यस्ता कर्महरूबाट सफलता मिल्छ भन्ने योग हजुरहरूका लागि रहेको छ। लामो समयदेखि नबनेका कामहरू छन् भने त्यस्ता कामलाई अगाडि बढाउँदा आज सफलता मिल्न सक्छ। आज हजुरहरूले केही न केही चिजवस्तुहरू खरिद गर्न सक्नुहुन्छ है। आज भौतिक सुख साधनका चिजहरू खरिद गर्ने, त्यसको चाहिँ उपभोग गर्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले विगतमा गरेको कुनै कामले आज तपाईलाई सफलता दिन्छ भन्ने दिन भएको कारणले आज केही न केही तपाईहरूले शुभ समाचार सुन्न सक्नुहुन्छ भन्ने दिन हो। व्यापार व्यवसायी जनका लागि नयाँ काम सुरु गर्न, लगानी गर्नका निमित्त दिन आज राम्रो रहेको छ। भने आज हजुरहरूलाई आफन्तजन इष्टमित्रहरूले पनि साथ सपोर्ट गर्ने र लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि आज समाजमा मान सम्मान, इज्जत, प्रतिष्ठा तपाईँको बढेर जान्छ, यस कृति तपाईँको फैलिँदै जान्छ भन्ने यो हजुरहरूका लागि बनिराखेको छ भने आज राजनीतिक क्षेत्रमा रहेका जनहरूले विशेष रूपमा केही जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ अथवा केही न केही तपाईँले आँटेको काममा सफलता मिल्छ भन्ने योग हजुरहरूका लागि बनिरहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन अति राम्रो छ। गुरुजनको पूर्ण रूपमा साथ सपोर्ट मिल्छ। तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता मिल्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ तपाईँ सफल हुन सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जान्छन्। प्रेम सम्बन्धमा सफलता मिल्छ, मधुरता छाउँछ। प्रेमीको साथमा कुनै स्थानको भ्रमण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आज हजुरहरूको वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित कारोबार गर्ने जनहरूले त्यो विषयबाट लाभ लिन सक्नुहुन्छ है हजुरले भन्ने दिन छ भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज आफूभन्दा अग्रज व्यक्तिहरूबाट तपाईँको कामको प्रशंसा हुनेछ। तपाईँले लामो समयदेखि भेटघाट नगरेका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि मन प्रसन्न हुन्छ। कहीँ कतैबाट तपाईँलाई केही चिजवस्तुहरू, उपहारहरू प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीहरूका लागि पनि दिन राम्रो रहेको छ। साथीभाइबाट पूर्ण रूपमा सपोर्ट मिल्छ, अग्रजबाट चाहिँ तपाईँलाई हौसला मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज दान धर्मको कार्यमा पनि तपाईँ जोडिन सक्नुहुनेछ। दिगो योजनाका साथ तपाईँ अगाडि बढ्नुहोस् भन्ने दिन पनि हजुरहरूका लागि हो। त्यस्तै गरेर आज नयाँ काम सुरु गर्न, लगानी गर्नका निमित्त दिन राम्रो रहेको छ, सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले आज राम्रो लाभ लिन सक्ने दिन हो। व्यापार व्यवसायहरू प्रफुल्लित रहन सक्ने दिन हो भने खेलकुदको क्षेत्रमा रहेका जनका लागि पनि आज राम्रो रहेको छ। तपाईँहरूले आज लाभ लिन सक्नुहुनेछ। नयाँ गीत सङ्गीतको क्षेत्रमा लागेका जनले आज नयाँ गीत सङ्गीतको स्टार्टिङ गर्न सक्ने, भिडियो पब्लिस गर्न सक्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता सरस्वती, ओम श्री सरस्वतै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज के गर्दाखेरि सफलता मिल्छ? दिनभरिको शुभ अशुभ समयको विषयमा सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। कर्कट राशि हुने महानुभावहरूका लागि आज पनि हजुरहरूको आफ्नो राशि लग्नबाट षष्ठ स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहनेछ भने अन्य ग्रह गोचरको स्थिति पनि राम्रै रहेको छ। षष्ठ स्थाने वित्त लाभम भन्ने चन्द्रमाको विशेष फल तपाईलाई प्राप्त हुँदैछ। आजको दिन हजुरहरूका लागि हिजो अस्तिको दिनको तुलनामा धेरै राम्रो दिन रहेको छ। आज हजुरहरूले शरीरको मुडेबल भन्दा पनि बुद्धिको बल प्रयोग गरेर अगाडि बढ्न सक्ने हो भने जस्तो सुकै क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले धेरै लामो समयदेखि रोकिएका कामहरू, नबनेका कामहरूलाई पनि पुनः अगाडि बढाउँदाखेरि लाभ हुन्छ भन्ने दिन हो। हजुरहरूले आफ्नो अधिकार प्राप्तिका निमित्त सङ्घर्ष गर्नुपर्ने दिन रहन सक्छ। आफूले कुनै हक अधिकार प्राप्तिका निमित्त सङ्घर्ष गर्नुपर्ने दिन रहन्छ। यसमा सबैको साथ सपोर्ट प्राप्त हुन्छ। तपाईहरू ढुक्क भएर अगाडि बढ्दा राम्रो हुन्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसबाट लाभ लिन सक्नुहुनेछ। उन्नति प्रगतिको समय तपाईँको लागि आएको छ भन्ने दिन हो भने आज हजुरहरूको तार्किक क्षमता बढेर जानेछ, बौद्धिक क्षमता बढेर जानेछ, जसले गर्दाखेरि कुनै पनि किसिमका तर्क, बहस, वाद विवादहरूमा तपाईँले सहजै जित हासिल गर्न सक्नुहुन्छ भन्ने दिन हो। तर अरूको वाद विवाद भइराखेको ठाउँमा जानु अथवा त्यहाँ गएर चाहिँ फेरि आफू बोल्नु चाहिँ तपाईँका लागि त्यति लाभ नहुन सक्छ। भने आज हजुरहरू लामो समयदेखि कुनै शत्रुको वाद विवादमा परिरहनु भएको छ अथवा मुद्दा मामिलामा धाइरहनु भएको छ भने अब लाभ हुने समय आएको छ, शत्रुहरू परास्त भएर जान्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आफ्नो बोलीद्वारा ठुला ठुला काम सम्पन्न गर्न सक्नुहुन्छ, बोलीको प्रभाव रहन्छ भन्ने दिन हो। आज हजुरहरूको आय आम्दानीका स्रोतहरू केही हदसम्म बढेर जाने योग बनिराखेको छ। आय आम्दानी तपाईँको बढ्न सक्नेछ। त्यस्तै गरेर आज सन्तान वर्गले पनि तपाईँलाई खुसी दिन्छन्, सन्तानले पनि तपाईँलाई सन्तुष्टि दिलाउँछन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूको लागि मान सम्मान इज्जत बढ्दै जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूले कुनै पनि क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आज हजुरहरूले कुनै क्षेत्रबाट केही चिज वस्तु उपहारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। नयाँ साथीभाइ इष्टमित्रहरूसँग तपाईँ जोडिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्ने जनहरूका लागि दिन राम्रो रहेको छ। आफूले गरिराखेको कामलाई फस्ट्याउन चाहनुहुन्छ भने त्यस्ता कामहरू फस्टाउन सक्नुहुन्छ। आज नयाँ चिजवस्तु खरिद गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि पशुपालनको क्षेत्र राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। गृहिणी वर्गहरू आज खुसी हुन सक्नुहुनेछ भने आजको दिनमा हजुरहरूले विशेष गरेर कृषि पशुपालन सँगसँगै खेलकुदको क्षेत्रमा पनि तपाईँहरू चाहिँ एक्टिभ हुनुहुन्छ भने खेलकुदबाट लाभ लिन सक्नुहुन्छ, साथ सपोर्ट प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता दुर्गा, ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज के काम गर्दाखेरि सफलता मिल्छ? आजको दिन हजुरहरूका लागि कस्तो रहेको छ पुरै चर्चा हुनेछ। यो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशि लग्नबाट पञ्चम स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। सँगै अन्य ग्रहहरूको सबैको ग्रह गोचर हेर्दाखेरि आजको दिनमा अलि हजुर व्यस्त रहनुपर्ने दिन छ। आज हजुरहरू काममा बढी व्यस्त हुँदाखेरि घर परिवारलाई सन्तानलाई समय दिन सकिँदैन कि अथवा काममा व्यस्त हुँदै गर्दाखेरि विशेष महत्त्वपूर्ण सम्बन्धमा चाहिँ तपाईँले चाहिँ निभाउनु पर्ने कर्तव्य निभाउन सकिँदैन कि त्यसबाट वञ्चित भइन्छ कि भन्नुपर्ने दिन रहन सक्छ। आज हजुरहरूले अलिकति मन आत्तिएको, काममा चाहिँ केही भय त्रासहरू रहेको महसुस गर्न सक्नुहुन्छ। तपाईँ आत्तिनु हुँदैन। बिस्तारै दिन ढल्दै गएसँगै त्यसमा पनि राम्रो हुन्छ। साथीभाइ इष्टमित्रहरू तपाईँलाई साथ सहयोग गर्ने व्यक्तिहरू तपाईँलाई खडा हुन्छन्, हातमा हात थप्ने व्यक्तिहरू तपाईँलाई उपस्थित हुन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा नयाँ ठाउँमा कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज नयाँ काम गर्नुभन्दा पनि पुरानै कामलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। अति आवश्यक भएको खण्डमा गुरुहरूसँग सल्लाह लिएर अगाडि बढेमा राम्रो हुन्छ। आज ठुला ठुला आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आज सतर्क रहनुपर्छ। दिन त तपाईँका लागि त्यति राम्रो छैन भन्ने हो। त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा तपाईँको चाहिँ लगानी छ, त्यहाँ खट्नुहुन्छ। दैनिक काम धन्दा बन्द व्यापारहरू चाहिँ तपाईँको चलिरहेको छ भने अलि बढी मेहनत गर्नुपर्छ, मेहनतका साथ तपाईँ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू आत्तिनु हुँदैन, नआत्तिकन अगाडि बढ्नुपर्छ। आत्तिँदाखेरिमा कामहरू बिग्रन सक्छ, धैर्य बन्नुपर्छ भन्ने दिन हो। आज जागिरीहरूका लागि अथवा जागिरको खोजीमा रहेका जनहरूका लागि आज विभिन्न किसिमका अवसरहरू प्राप्त हुन्छन्। अवसर आए भनेर पनि तपाईँ धेरै छिटो आत्तिनु हुँदैन, अवसरलाई चिनेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै विशेष काम गर्ने अवसर प्राप्त हुन सक्छ, कुनै विशिष्ट व्यक्तिसँग तपाईँको चाहिँ सम्बन्ध रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू नआत्तिकन शरीरको मुढे बलले आज केही हुँदैन, बुद्धिको बल प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सन्तान भएका जनहरूका लागि सन्तानका लागि अलि बढी खट्नुपर्छ, सन्तानका केही कुराले आफूलाई मानसिक रूपमा डिस्टर्ब गर्न सक्छ भन्ने दिन हो भने सन्तान विद्यार्थी भाइ बहिनीहरूका लागि भने आज पढाइमा केही डिस्टर्ब हुन सक्छ, पढाइभन्दा पनि बाहिरी कुरामा चाहिँ तपाईँ लाग्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने बढी मेहनत गर्नुपर्छ, बढी सङ्घर्ष, बढी दौडधुप त्यहाँनिर चाहिँ हुनसक्छ। सामान्य मेहनतले चाहिँ तपाईँलाई हुँदैन भन्ने दिन हजुरहरूका लागि हो भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन मध्यम किसिमको रहेको छ। आफ्नो प्रेमीबाट उपहार प्राप्त हुन सक्छ अथवा प्रेमीले तपाईँको प्रशंसा गर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि आज कामको लोड बढी हुने र अलिकति काम गर्दा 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 निराशा भएको चाहिँ महसुस हुन सक्ने जस्तो दिन हजुरहरूका लागि रहेको छ। व्यापार व्यवसायी वर्गहरूका लागि दिन मध्यम किसिमको भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै गरेर आज सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले भने आज लाभ लिन सक्नुहुन्छ, जनताको पूर्ण रूपमा साथ सपोर्ट तपाईँलाई प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूले विगतमा आफूले गरेका कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढेमा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने कृषि पशुपालनको क्षेत्र पनि तपाईँको लागि मध्यम रहनेछ भने आज खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि भने आज दिन राम्रो रहेको छ। आज कुनै पनि किसिमका नयाँ गीत सङ्गीत यस्तो केही चिजहरू चाहिँ तपाईँ एरेन्ज गर्दै हुनुहुन्छ अथवा भिडियो पब्लिस गर्दै हुनुहुन्छ भने दिन तपाईँका लागि मध्यम किसिमको छ। सकेसम्म आज हजुरहरूले नगर्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको लागि के गर्दाखेरि सफलता मिल्छ पुरै चर्चा हुनेछ। तपाईँले आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। आज हजुरहरूको आफ्नो राशि लग्नबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहेको छ। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रहगोचरीय फल रहे तापनि अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि तपाईँको लागि दिन राम्रो नै रहेको छ, अनुकूल छ, आत्तिनु पर्दैन। हजुरहरूले आज कुनै पनि काम गर्दै हुनुहुन्छ, घरबाट निस्कँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सपोर्ट लिएर उहाँहरूको आशीर्वाद दिएर उहाँहरूको सरसल्लाह अनुसार अगाडि बढ्नुभयो भने दिन राम्रो हुनेछ। हजुरहरूले हिजो अस्ति नबनेका कामहरूलाई पुनः अगाडि बढाउन सक्नुहुन्छ। आज हजुरहरूले अलिकति आफूलाई आत्मबलका साथ अगाडि बढाउनु भयो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। हजुरहरू आज आत्तिनु हुँदैन। बरु आफूले काम गर्दै गर्दाखेरि अनुभवी व्यक्तिहरूको अनुभव पनि लिएर अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई अझ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहिरहेको छ। भने आजको दिनमा हजुरहरूले घर परिवारलाई समय दिनुपर्छ हैन, घर परिवारमा उत्पन्न भएका समस्याहरूलाई हल गरेर अगाडि बढ्ने कोसिस गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू काममा व्यस्त हुँदाखेरि घर परिवारलाई समय दिन सकिँदैन कि भन्ने दिन रहेको कारणले घर परिवारलाई समय दिने कोसिस गर्नुहोला। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि केही चुनौतीहरू त रहन सक्ने देखिन्छ, तर चुनौती रहे पनि हजुरहरू आत्तिनु हुँदैन। चुनौतीकोलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विगतमा गरिएका कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने त्यसले अत्यन्तै राम्रो हुन्छ भन्ने दिन हो। कृषि पशुपालनको क्षेत्रमा तपाईँ खटिरहनु भएको छ, कृषि पशुपालनसँग सम्बन्धित क्षेत्रमा तपाईँको लगानी छ भने त्यसबाट आज हजुरहरूले लाभ लिन सक्नुहुनेछ। आज घर परिवारका कुनै सदस्यमा अथवा आमाको स्वास्थ्यमा केही खराबी चाहिँ रहन सक्छ भन्ने दिन भएको कारणले आज घर परिवारको सदस्यको स्वास्थ्यप्रति भने हजुर सजग रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज विद्यार्थी भाइ बहिनीहरूका लागि घर परिवारको समस्याले अथवा केही कुराले तपाईँलाई मानसिक रूपमा डिस्टर्ब गर्न सक्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ अलि मेहनतका साथ अगाडि बढ्नुपर्छ। नआत्तिकन धैर्य भएर एकाग्र चित्त गराएर तपाईँ अगाडि बढेमा राम्रो हुन्छ भन्ने दिन हो। तर आज अलिकति तपाईँ मानसिक रूपमा भने विक्षिप्त रहन सक्ने दिन रहेको छ। आज हजुरहरूका लागि दिन राम्रो रहेको छ। अलिकति बोलीलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला र धैर्य रहने कोसिस गर्नुपर्ने दिन हो। आज खर्चमा पनि नियन्त्रण गर्नुपर्ने दिन देखिन्छ। खर्च अलिकति बढ्न सक्छ हैन, आफूले सोच्दै नसोचेको क्षेत्रमा चाहिँ खर्चहरू हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि भने घर परिवारको कुराले अथवा केही कुराहरूले गर्दाखेरि सम्बन्धमा खटपट रहन सक्छ, सम्बन्धमा शङ्का उपशङ्काहरू उत्पन्न हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि घरको परिवारको चिन्ताले सताउँछ हैन, घर परिवारमा अलिकति केही अलिकति चिन्ताजनक अवस्थाहरू रहन सक्छ, जसले गर्दाखेरि तपाईँलाई पनि व्यक्तिगत रूपमा प्रभाव पार्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घरभन्दा बाहिर रहेका जनहरूका लागि भने दिन मध्यम किसिमको रहेको छ। सन्तान वर्गका निमित्त अलिकति बढी खट्नुपर्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ, केही चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने दिन मध्यम किसिमको छ। बिहानको समयभन्दा मध्याह्न 12 बजे पछाडिको समय राम्रो भएको कारणले बिहानभन्दा मध्याह्नको समयमा चाहिँ हजुरहरूले त्यस्ता चिजवस्तु लिने अथवा लगानी गर्ने कामहरू गर्नुभयो भने राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा यो विद्यार्थी भाइ बहिनीहरूले विशेष परीक्षा प्रतियोगिता हुँदैछन् भने कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने खेलकुदको क्षेत्रमा रहेका जनहरू, गीत सङ्गीतको क्षेत्रमा रहेका जनहरूका लागि भने दिन राम्रो रहेको छ। हजुरहरूले आज केही न केही लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध ग्रह, शुभ रङ घिउ रङ, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60 प्रतिशत बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज के गर्दाखेरि सफलता मिल्छ, पुरै चर्चा हुनेछ। आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। आज हजुरहरूको आफ्नो राशि लग्नबाट तृतीय भावमा चन्द्रमाको ग्रह गोचर रहनेछ भने अन्य ग्रहहरूको अवस्था पनि राम्रो नै रहेको छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर हजुरको स्वास्थ्यमा केही समस्याहरू आइरहेको छ अथवा त्यस्ता समस्याबाट अलिकति पीडित भइराख्नु भएको छ भने त्यस्ता स्वास्थ्यसँग सम्बन्धित समस्याहरू तपाईँको हटेर जान्छन्। शरीरमा अलिकति जोस जागर तपाईँमा चाहिँ बढेर आउँछ, तपाईँले पराक्रम आफ्नो चाहिँ देखाउन सक्नुहुन्छ, तपाईँभित्र जोस जागर बढेर आउँछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू जे गर्नुभएको छ त्यस्ता क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ, त्यस्ता क्षेत्रहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले पार्टनरबाट लाभ लिन सक्नुहुन्छ, पार्टनरसिपमा गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भने दाजुभाइ दिदीबहिनीसँग पार्टनरसँग केही सम्बन्धहरू बिग्रिएको छ, सम्बन्धमा चिसोपना आएको छ भने सम्बन्ध सुधारका लागि प्रयत्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले दाजुभाइ बन्धुबान्धवबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि इप्सित कामनाहरू तपाईँका पूर्ण हुन्छन्, आँटे ताकेको क्षेत्रमा सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। व्यापार व्यवसायी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। धन सञ्चित गर्न सकिन्छ होइन, अब लामो समयदेखि नउठेको फसेको धन पनि उठाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आजको दिनमा जति पनि सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ उहाँहरूका लागि पनि दिन राम्रो रहेको छ। आज समाजमा मान सम्मान इज्जत तपाईँको बढेर जान्छ। कुनै सामाजिक पारमार्थिक कार्यमा तपाईँ सहभागी हुन सक्नुहुन्छ, कुनै योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन विशेष रहनेछ। आफूभित्र भएको कला क्षमता तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ। गुरुहरूबाट पूर्ण रूपमा सपोर्ट मिल्छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँ सफलता मिल्छ हैन, त्यहाँ चाहिँ तपाईँले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरेक व्यक्तिको चाहिँ तपाईँ प्यारो बन्न सक्नुहुन्छ, सबैले तपाईँलाई माया गर्छन् भन्ने दिन हजुरहरूका लागि हो भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। आज प्रेमीको साथमा कुनै स्थानको भ्रमण हुन सक्छ, प्रेमीबाट केही चिज लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले नयाँ काम धन्दा गर्न त सक्नुहुन्छ नै, त्यो सँगसँगै पुराना समस्याहरूलाई पनि निराकरण गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। दाम्पत्य सम्बन्धमा आएका समस्याहरूलाई हल गर्दै सम्बन्धमा मधुरता छाउन सक्नुहुन्छ, मधुरता छाउँछ भन्ने दिन हजुरहरूका लागि हो। आज व्यर्थको डिस्कसमा नपर्नु होइन, व्यर्थ अरू मानिसले गरेको वाद विवादमा नपर्नु, त्यो तपाईँका लागि राम्रो हुनेछ। आज अलिकति प्रतिस्पर्धाको समय रहेको छ। आज बढी मेहनत गर्नुपर्छ। प्रतिस्पर्धा गर्ने व्यक्तिहरू तपाईँसँग बढी मात्रामा चाहिँ आउन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आज अरूको मन जित्नका लागि आफूले कुनै जिम्मेवारी वहन गरेर त्यो काम सम्पन्न गर्नुपर्ने अवस्था पनि हजुरहरूका लागि रहनेछ। त्यस्तै गरेर आज वैदेशिक क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित केही काम गर्ने त्यस्तो केही इच्छा भएका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। त्यस्तै गरेर आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि अथवा घरमा रहेका वृद्धजनहरूका लागि आज भलाकुसारीमा दिन बित्छ। कुटुम्बजनसँग भलाकुसारी गर्न सक्नुहुन्छ, मन प्रसन्न रहन्छ भन्ने दिन हो। कृषि पशु चौपायाको क्षेत्रबाट पनि आज तपाईँलाई लाभ मिल्ने दिन हो भने खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि खेलकुदमा लाभ मिल्छ। कुनै मान सम्मान अवार्ड पुरस्कारहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज नयाँ गीत सङ्गीत का भिडियोहरू तपाईँहरू अपलोड गर्न सक्नुहुन्छ अथवा एरेन्ज गर्न सक्नुहुन्छ अथवा यस्तो क्षेत्रसँग गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरूले आज केही लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता हनुमान। ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले के गर्दाखेरि सफलता मिल्छ पुरै चर्चा हुनेछ। आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। आज हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह द्वितीय भावमा रहेको छ। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रहगोचरीय फल प्राप्त भए तापनि आज अन्य ग्रहहरूको अवस्था हेर्दाखेरिमा दिन राम्रो रहेको छ। दिनको सुरुवाती अवस्थामा केही आर्थिक समस्याहरू रहन सक्छ, आर्थिक चुनौती तपाईँका लागि रहन सक्छ भन्ने दिन रहे तापनि दिन ढल्दै गए सँगसँगै त्यसमा आएका समस्याहरू पनि हट्दै जान्छन् भन्ने दिन हो। आज बोल्दाखेरि विचार पुर्याउनुपर्छ। बोलीमा संयमिता अपनाइएन भने अलिकति केही समस्या हुन सक्छ भन्ने दिन रहेको छ। आफन्त कुटुम्बजनहरूसँग तपाईँले साथ सहयोग लिनुपर्छ र दिनुपर्छ। आज आफन्तजन इष्टमित्रको काममा तपाईँ खट्नुपर्ने अवस्था रहन सक्छ। इच्छा विपरीत काममा तपाईँ लाग्नुपर्छ, इच्छा विपरीत व्यक्तिहरूसँग तपाईँले कुराकानी गर्नुपर्ने अवस्था रहन सक्छ भन्ने दिन रहेका कारणले कता कता मनमा खिन्नताबोध हुन सक्छ अथवा कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको दुविधा रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले मेहनत गरे अनुसारको फल प्राप्त नहुँदाखेरिमा अलिकति निराशा रहन सक्छ भन्ने दिन रहेका कारणले हजुरहरू नआत्तिनुहोला, धैर्यताका साथ अगाडि बढ्नुहोला। आज अलिकति खर्चमा भने तपाईँको वृद्धि हुन सक्ने दिन बिहानको समयमा देखिए तापनि मध्याह्नपछि भने आय आम्दानीका स्रोतहरू बढ्छन्। तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भने साथ सहयोग गर्ने व्यक्तिहरू पनि तपाईँलाई क्रमशः भेटिँदै जान्छन्, थपिँदै जान्छन् भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा विशेष गरेर नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कुनै क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै चिज वस्तुहरू लिने सोचमा हुनुहुन्छ भने आज सकेसम्म नयाँ कामहरू नगर्दा राम्रो हुन्छ भने हजुरहरूले अति आवश्यक परेको खण्डमा मध्याह्नकाल पछाडि गर्न सक्नुहुनेछ। आज जागिरे वर्गहरूका लागि अलिकति जागिरमा सतर्क रहनुपर्छ। आफूले गर्दै नगरेको गल्ती दोस्रो व्यक्तिले तपाईँलाई त्यसको त्यो चाहिँ गल्तीको चाहिँ दण्डभोग गराउन सक्छ, तपाईँलाई कसैले झुक्क्याउन सक्छ भन्ने दिन रहेको छ। विशेष गरेर जागिरे जनहरूले यो कुरा ख्याल गर्नुपर्ने देखिन्छ भने सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि दिन मध्यम किसिमको रहेको छ। आज जस अबजस दुवै मिल्ने दिन जागिरे सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि रहेको छ भने विद्यार्थी भाइ बहिनीहरूका लागि दिन मध्यम किसिमको हो। आज पठन पाठनभन्दा पनि राम रमाइलोमा तपाईँको मन जान सक्छ भन्ने दिन रहेको छ। भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलिकति मनलाई एकत्रित गराएर तपाईँहरू परीक्षामा फोकस गर्नुपर्छ भन्ने दिन हो। होइन भने अलिकति हेलचक्राइ गर्दाखेरिमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा अलिकति केही समस्याहरू रहन सक्छन् भन्ने दिन रहेको छ। यो कुरा विचार गरेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर आजको दिनमा घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि भने दिन मध्यम किसिमको रहेको छ। आज अलिकति जस अलिकति अबजस मिल्न सक्छ, तपाईँहरू आत्तिनु हुँदैन। लाइफ पार्टनरबाट केही सुखभोग गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूको लागि हो। देशभन्दा बाहिर रहेका जनहरूका लागि, प्रवासमा रहेका जनहरूका लागि भने दिन राम्रो रहेको छ। आज घर परिवारबाट केही खुसीको खबरहरू सुन्न सकिन्छ भन्ने दिन प्रवासमा रहेका जनहरूका लागि हो भने आज हजुरहरूले विशेष गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफ्नो इष्टदेवताको स्मरण गरेर काम गर्नुभयो भने त्यसले सफलता दिनेछ। दिन ढल्दै गए सँगसँगै राम्रो हुन्छ, त्यसैले आत्तिनु हुँदैन। कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरू पनि आज अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ। खेलकुदमा रहेका जनहरूका लागि स्वास्थ्यमा समस्या आउन सक्ने देखिएको कारणले हजुरहरू पनि सतर्क रहनुपर्ने देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले के गर्दाखेरि सफलता मिल्छ पुरै चर्चा हुनेछ। आफ्नो राशिफल पुरै सुन्नुहोला, सँगै सुरुमा बताइने पञ्चाङ्ग पनि सुनेर राशिफल सुने अति राम्रो हुनेछ। आज हजुरहरूको आफ्नै राशि लग्नमा चन्द्रमाको ग्रह गोचर रहनेछ भने अन्य ग्रहहरूको अवस्था पनि राम्रो रहेको छ। स्वक्षेत्रे अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय बल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित समस्याहरू केही तपाईँलाई रहेका थिए अथवा कुनै समस्यामा रहिरहनु भएको थियो भने अब त्यस्ता समस्याबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। शरीरमा आरोग्यता छाउँछ, मन प्रसन्न भएको महसुस गर्न सक्नुहुन्छ, शरीरमा जोस जागर बढ्छ भन्ने दिन हजुरहरूका लागि हो भने दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू केही गर्नुहुन्छ भने त्यसबाट अब तपाईँले लाभ लिन सक्नुहुन्छ। लाभ लिने समय आएको छ। आज हजुरहरूले आफ्नो व्यापार व्यवसायलाई पनि फस्ट्याउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले आँटे ताकेको कुरा प्राप्त हुँदाखेरि मन प्रसन्न हुनेछ। आज आँटे ताकेको क्षेत्रमा सफलता मिल्छ, इच्छा आकांक्षा तपाईँका पूर्ण हुन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। यो भन्दै गर्दाखेरि अलिकति मन भने तपाईँको चञ्चल रहिरहन सक्ने देखिन्छ, त्यसैले अलिकति आफूलाई धैर्य धारण गरेर तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आज पारिवारिक राम रमाइलो गर्ने, परिवारको साथमा भ्रमण जाने, परिवारको साथमा चाहिँ इष्टमित्रकोमा जाने, भलाकुसारी गर्ने दिन पनि हजुरहरूका लागि हो भने आज विशेष किसिमका विशिष्ट व्यक्तिहरूसँग भेटघाट तपाईँको हुन सक्छ। कुनै विशिष्ट व्यक्तिहरूबाट तपाईँलाई साथ सपोर्ट प्राप्त हुन सक्छ भन्ने दिन हो भने तपाईँले आज कुनै जिम्मेवारी बोध भएको तपाईँले महसुस गर्न सक्नुहुनेछ। जिम्मेवारी तपाईँको काँधमा थपिने देखिन्छ। आज कुनै सामाजिक पारमार्थिक काममा तपाईँ लाग्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईँको मान सम्मान इज्जत बढेर जाने देखिन्छ। त्यस्तै गरेर आज हजुरहरूले घर परिवारको साथमा राम रमाइलो गर्न सक्नुहुन्छ। घर परिवारभित्र भएका समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज मिष्ठान्न भोजन प्राप्त हुन सक्छ, नयाँ वस्त्र अथवा केही चिज वस्तुहरू प्राप्त हुन सक्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ भने अर्को कुरा आजको दिनमा सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि दिन राम्रो रहेको छ। जनताको साथ सपोर्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम ऐश्वर्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। पठन पाठनप्रति रुचि बढ्नेछ भने गुरुहरूबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्छ। आफूभित्र भएको कला क्षमतालाई प्रस्तुत गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावबाट तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। प्रेमीबाट साथ सपोर्ट प्राप्त हुँदा मन प्रफुल्लित रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि, घरमा रहेका वृद्ध जनहरूका लागि पनि दिन राम्रो रहेको छ। भलाकुसारीमा दिन बित्छ। आज हजुरहरूले चाहेको व्यक्तिहरूसँग भेट हुन सक्छ अथवा कुराकानी गर्न पाउँदा मन प्रफुल्लित रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषि पशु चौपायाको क्षेत्र तपाईँका लागि लाभदायी रहनेछ भने हजुरहरूले व्यापार व्यवसायी जनहरू पनि आज प्रसन्न रहन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूले यहाँनिर खेलकुदको क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। आज सरकारी काम कार्यबाट तपाईँले विशेष लाभ लिन सक्नुहुन्छ अथवा सरकारसँग जोडिएका निकायबाट व्यक्तिबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा अभिभावक वर्गहरूले सन्तानबाट सुख प्राप्त गर्न सकिन्छ। सन्तानका कामले तपाईँलाई सन्तुष्टि दिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता सरस्वती। ओम श्री सरस्वतै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा के गर्दाखेरि तपाईलाई सफलता मिल्छ पुरै चर्चा हुनेछ। आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। मकर राशि हुने महानुभावहरूका लागि आज हजुरहरूको आफ्नो राशि लग्नबाट द्वादश स्थान 12औं भावमा चन्द्रमाको ग्रह गोचर रहनेछ। द्वादश स्थाने धननाशम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। हुन त अन्य ग्रहहरूको अवस्था भने राम्रो रहेको छ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि काममा सामान्य दिक्कतहरू रहन सक्छन्, केही परेशानीहरूले तपाईँलाई सताउन सक्छ भन्ने दिन हो। त्यसैले आज अलिकति हजुरहरू सतर्क रहँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हो। हुन त दिनको सुरुवाती अवस्थामा बिहानी समयमा यस्तो भए तापनि दिन ढल्दै गए सँगसँगै तपाईँका कामहरू बन्दै जान्छन्, तपाईँलाई लाभ हुँदै जान्छ भन्ने दिन हो। बिहानको समयमा तपाईँले साथ सहयोग माग्दाखेरि पनि साथ सहयोग प्राप्त नहुन सक्छ है भन्ने दिन देखिन्छ। तर दिन ढल्दै गए सँगसँगै साथ सहयोग गर्ने व्यक्तिहरू तपाईँलाई धेरै आउनेछन्। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज सकेसम्म नगर्दा दिन राम्रो हुनेछ। अति आवश्यक परेको खण्डमा दिउँसो 3 बजे पछाडि तपाईँले गर्न सक्नुहुन्छ हैन, त्यही पनि गुरुहरूको सल्लाह लिएर, होइन भने आज सकेसम्म नगर्नु, बरु पुराना कामहरूलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। बोलीमा पनि अत्यन्तै ख्याल गर्नुपर्छ, बोल्दाखेरि विचार पुर्याउनुपर्छ र खर्चमा कन्ट्रोल गर्नुपर्छ। आज अनावश्यक क्षेत्रमा खर्च हुन सक्छ, कहीँ चाहिँ अब राम्रो रमाइलोमा यत्तिकै खर्च हुन सक्छ, कहीँ गएर चाहिँ हस्पिटलमा खर्च हुन सक्छ। त्यसैले खर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हो। आज कसैको पनि प्रलोभनमा पर्नु हुँदैन। अर्काको प्रलोभनमा परियो, अर्काको लै लैमा लाइयो भने चाहिँ अन्तिममा गएर समस्या हुन सक्छ भन्ने दिन पनि हो भने आज अर्काको लहलैमा लाग्दाखेरिमा कहीँ गएर फस्न सकिन्छ, कसैले फसाउन सक्छ भन्ने दिन भएका कारणले सतर्क रहनुहोला। आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरू अलिकति सतर्क रहनुपर्छ। तपाईँले गल्ती नगरेको विषयमा तपाईँलाई ल्याइन सक्छ अथवा कसैले तपाईँलाई अब्जस दिन सक्छ, अपव्ययको चाहिँ सामना गर्नुपर्ने अवस्था हजुरहरूका लागि रहन सक्छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन मध्यम किसिमको छ। पठन पाठनप्रति रुचि तपाईँको घट्न सक्छ। आफूले मेहनत गरे अनुसारको फल नपाउँदाखेरि निराशा चाहिँ तपाईँलाई लाग्न सक्छ अथवा साथीभाइहरूसँग पनि अलिकति चाहिँ मनमुटावहरू रहन सक्छ। कुनै साथीभाइहरूले कुनै वचन तपाईँलाई चाहिँ लाउन सक्छन् भन्ने दिन हो भने आज विशेष गरेर कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने हजुरले कडा मेहनतका साथ अघि बढ्नुपर्छ। सामान्य मेहनतले आज हजुरलाई हुँदैन भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा अलिकति केही खटपट रहन सक्छन्। आज आफ्नो प्रेमीलाई खुसी गराउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने सन्तान वर्गको विषयले लिएर केही मानसिक रूपमा तनाव दिन सक्ने अभिभावक वर्गका लागि देखिन्छ भने आज अलिकति काममा दौडधुप पनि तपाईँको बढी हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि कामको लोड अलि चाप बढ्न सक्छ। स्वास्थ्यमा पनि केही सामान्य समस्याहरू रहन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। कृषि पशु चौपायाको क्षेत्रमा काम गर्ने जनहरूका लागि दिन मध्यम किसिमको रहेको छ भने खेलकुद गीत सङ्गीतको क्षेत्रमा रहेका जनहरूका लागि पनि दिन आजको दिन मध्यम किसिमको हो। खेलकुदको क्षेत्रमा लागेका जनहरूले आज कहीँ कतैबाट विशेष रूपमा सपोर्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूसँग तपाईँ जोडिन सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। प्रवासमा रहेका जनहरूका लागि भने आजको दिन राम्रो रहेको छ। कहीँ कतैबाट अचानक रूपमा तपाईँलाई केही न केही चिजहरू लाभ हुन सक्छ अथवा केही हजुरहरूले केही चिजवस्तुहरू भेटाउन सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि रहिरहेको छ। आजको दिन समग्रमा हेर्दाखेरि मध्यम किसिमको छ, आत्तिनु पर्दैन। खर्चलाई कन्ट्रोल गर्ने, बोलीलाई कन्ट्रोल गर्ने, अरू कुरा तपाईँको लागि राम्रो रहेको छ। सकेसम्म नयाँ काम नगर्ने है त। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता लक्ष्मी, ओम लक्ष्मै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज के काम गर्दाखेरि तपाईलाई सफलता मिल्छ, पुरै चर्चा हुनेछ। आफ्नो राशिफल पूर्ण रूपमा सुन्ने कोसिस गर्नुहोला र आफ्नो राशिफल सुन्नुभन्दा पहिला राशिफलको सुरुमा बताइने पञ्चाङ्ग पनि सुनेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। आज हजुरहरूको आफ्नो राशि लग्नबाट एकादश भाव 11औं भावमा गएर चन्द्रमाको ग्रहगोचर रहेको छ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रहगोचरीय फल आज हजुरहरूलाई प्राप्त भएको छ। आज हजुरहरूको मन प्रफुल्लित हुनेछ। आँटे ताकेको क्षेत्रबाट, आँटे ताकेको कार्यबाट तपाईँलाई सफलता मिल्छ। साथ सपोर्ट गर्ने व्यक्तिहरू पनि तपाईँलाई प्रशस्त हुन्छन्। सबैले तपाईँलाई साथ सपोर्ट गर्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। सँगसँगै आजको दिनमा हजुरहरूमा केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थियो अथवा कुनै विषयमा चाहिँ तपाईँ समस्यामा पर्नुभएको थियो भने त्यस्ता समस्याहरू हट्दै जान्छन्। मन प्रफुल्लित हुन्छ, शरीरमा जोस जागर बढेर आउँछ, मेहनत गरेको काममा सफलता मिल्छ, मेहनत खेर जाँदैन भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा अर्को कुरा के छ त भन्दाखेरि हजुरहरूले कुनै पनि क्षेत्रमा केही आँट्नु भएको छ, कहीँ लगानी गर्ने आँट्नु भएको छ, कहीँ व्यापार फस्टाउन आँट्नु भएको छ, केही छ भने त्यस्तो तपाईँले त्यो क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ है, लगानी गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जागिरमा चाहिँ सरुवा बढुवाको लागि प्रयत्न गर्न सक्नुहुन्छ अथवा आज केही विशेष चिजवस्तुहरू चाहिँ किन्ने सोचमा हुनुहुन्छ भने त्यस्ता चिजवस्तुहरू तपाईँले आज किन्न सक्नुहुन्छ। त्यसबाट तपाईँलाई आज लाभ हुन्छ, राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। हुन त यो भन्दै गर्दाखेरि अलिकति खर्च भने तपाईँको आम्दानीका सँगसँगै खर्च पनि अलिक बढ्न सक्ने देखिन्छ। आज आय आम्दानीका स्रोत पनि बढ्छन् र खर्च पनि बढ्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज जागिरे जनहरूका लागि अथवा अवसरको खोजीमा रहेका जनहरूका लागि नयाँ नयाँ अवसरहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अवसर तपाईँलाई प्रशस्त मात्रामा मिल्छन्। अवसर चिनेर मात्रै तपाईँ अगाडि बढ्नुपर्छ। अवसर चिनेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूले पैतृक सम्पत्तिबाट केही लाभ लिन सक्नुहुन्छ, मातृधन तपाईलाई प्राप्त हुन सक्छ, नयाँ ज्ञानगुणका कुराहरू सिक्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले आज नाम पनि दाम पनि यस कृति मान सम्मान इज्जत प्रतिष्ठा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर सामाजिक सञ्जालमा तपाईँ छाउन सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अति राम्रो रहेको छ। आज पठन पाठनमा रुचि तपाईँको बढ्छ, पठन पाठनमा आएका समस्याहरू हटेर जान्छन्, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने आज सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेमीको साथमा आज तपाईँ कुनै ठाउँमा भ्रमण गर्न सक्नुहुन्छ अथवा चाहिँ प्रेमीको साथमा राम रमाइलो गर्न सक्नुहुन्छ। आज मधुर तपाईले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने दिन प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि हो भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि आज लाइफ पार्टनरबाट सुखभोग गर्न सक्नुहुन्छ। केही चिज वस्तुहरू उपहारहरू प्राप्त हुन सक्छ, केही शुभ सङ्केत तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रा पनि तपाईँको सहज रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज परिवारको साथमा राम रमाइलो गर्ने होइन, कुनै स्थानको भ्रमण गर्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि दिन राम्रो हो। आज हजुरहरूको कुनै लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन्छ, चिनजान हुन्छ भन्ने दिन पनि हो। खेलकुदको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शनिग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज के गर्दाखेरि तपाईलाई सफलता मिल्छ पुरै चर्चा गर्नेछौँ। आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। आज हजुरहरूको आफ्नो राशि लग्नबाट दशम स्थानमा चन्द्रमाको ग्रहगोचर रहनेछ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रहगोचरी फल प्राप्त हुँदैछ। आज तपाईले आँटे ताकेको क्षेत्रमा सफलता मिल्छ, तपाईका मनोकामनाहरू पूर्ण हुन्छन् र तपाईले दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट राम्रो लाभ लिन सक्नुहुन्छ अथवा त्यसमा आफूले चाहिँ अझै लगानी बढाउन सक्नुहुन्छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कुनै क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै बिजनेस चाहिँ अगाडि बढाउने डिल गर्न जाँदै हुनुहुन्छ आजको दिनमा भने त्यो तपाईँका लागि आजको दिन राम्रो छ। त्यो तपाईँको लागि सधैँभरि लाभ दिने हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर परिवारबाट, कुटुम्बबाट पनि पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। आज कार्यसिद्धिको योग छ। आज नयाँ काम त राम्रा हुन्छन् नै, पुराना पनि नबनेका त्यस्ता कामहरू छन्, रोकिएका कामहरू छन् भने त्यस्ता कामलाई पनि तपाईँले अगाडि बढाउनु भयो भने त्यस्ता कार्यबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज कुनै सामाजिक पारमार्थिक विशेष काममा तपाईँ जोडिन सक्नुहुन्छ। सामाजिक दायित्व तपाईँको काँधमा थपिन्छ। सामाजिक रूपमा चाहिँ तपाईँ प्रख्यात हुन सक्नुहुन्छ। कुनै विशेष कामले तपाईँलाई तपाईँको इज्जतलाई बढाउने गर्छ भन्ने दिन हो भने विगतमा कुनै समयमा गरेको कार्यले तपाईँलाई अहिले आएर लाभ दिन्छ भन्ने दिन हो। आज सन्तान वर्गबाट खुसी मिल्छ, सन्तानका कामहरू बन्छन् भन्ने दिन अभिभावक वर्गका लागि हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। पठन पाठनप्रति रुचि बढ्छ। कुनै खोज अनुसन्धानमा लाग्नु भएको छ भने त्यसमा सफलता मिल्छ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईँले जित हासिल गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन मध्यम किसिमको रहेको छ। काममा बढी व्यस्त हुँदा प्रेमीले समय दिन सकिँदैन कि भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि भने दिन राम्रो रहेको छ। आज कर्म गरेर जनताको मन जित्ने दिन हजुरहरूका लागि रहेको छ। तपाईँको कारणले कम बोल्ने काम बढी गर्ने दिन हजुरहरूका लागि रहेको छ भने घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि काममा व्यस्तता भए तापनि, काममा लोड भए तापनि आज केही नयाँ चिजवस्तुहरू प्राप्त हुँदाखेरि मन भने प्रफुल्लित रहनेछ। लामो समयदेखि भेटघाट नभएका साथीभाइहरूसँग भेटघाट हुनेछ। मनले चाहेको कुरा चाहिँ तपाईँको चाहिँ प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
त्यस्तै गरेर कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। खेलकुद गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। धर्म कर्म ज्योतिष योग ध्यान जस्ता कुराहरूप्रति तपाईँको रुचि बढ्नेछ। कुनै धार्मिक गुरुहरूको प्रभावमा तपाईँ आउन सक्नुहुन्छ। गुरुहरूको कथा प्रवचनले तपाईँलाई प्रभाव पार्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित कारोबार गर्ने जनहरू अथवा वैदेशिक यात्रा गर्ने जनहरूका लागि दिन आज शुभ रहेको छ। तपाईँहरूलाई वैदेशिक यात्राको विशेष शुभकामना पनि छ। सँगै आजको दिनमा त्यससँग सम्बन्धित अरू काम गर्दै हुनुहुन्छ भने त्यसबाट पनि लाभ मिल्न सक्छ। दिन तपाईँका लागि राम्रो रहेको छ। भने सरकारी जागिरी जनहरूका लागि पनि दिन आजको दिन लाभदायी रहने देखिन्छ। भने आजको दिनमा यहाँनिर हजुरहरू गीत सङ्गीत केही रिलिज गर्दै हुनुहुन्छ अथवा चाहिँ त्यस्तो केही छ भने त्यस्तो क्षेत्रबाट पनि लाभ मिल्छ, खेलकुदमा लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज अप्रत्याशित क्षेत्रबाट लाभ हुन्छ, साथ सहयोग प्राप्त गर्न सकिन्छ, खुसीको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।